नमस्कार, पश्चिम चितवनको आवाज रेडियो साइनोको प्रस्तुति शिक्षा र सरोकार कार्यक्रम लिएर म प्रस्तोता विश्वराज अर्याल उपस्थित भइसकेको छु। शिक्षाको माध्यमबाट समाजमा जागृति दिलाउने उद्देश्यका साथमा पश्चिम चितवनको आवाज रेडियो साइनोको आफ्नै उत्पादनमूलक कार्यक्रम शिक्षा र सरोकार हो। शिक्षा क्षेत्रमा प्रशंसनीय योगदान गर्नुभएका स्रष्टाहरूलाई रेडियोको भर्चुअल रूपमा अथवा फिजिकल रूपमा आमन्त्रण गरी उहाँका विचार र उहाँका अनुभवलाई पस्कने क्रममा आजका हाम्रा अतिथि हुनुहुन्छ प्रोफेसर डाक्टर विद्यानाथ कोइराला, शिक्षाविद हुनुहुन्छ। उहाँसँगको संवाद र उहाँका अनुभव र अनुभूतिबाट हामी शिक्षामा परिवर्तन गर्न सक्छौँ भन्ने दृढ विश्वासका साथमा आज हाम्रा शिक्षाविद Professor Doctor Vidyanath Koirala doctor साहबलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहब नमस्कार।
नमस्कार।
पश्चिम चितवन रेडियो साइनोमा हजुरलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
यो शिक्षा जस्तो पवित्र क्षेत्रमा हजुरको चाहन्स हो कि चोइस हो डाक्टर साहब, प्रस्तावना हार्दिक अनुरोध गर्दछु।
हजुर,
यो शिक्षा जस्तो पवित्र क्षेत्रमा हजुरको यो चाहन्स हो कि चोइस हो, प्रस्तावना हार्दिक अनुरोध गर्दछु डाक्टर साहब।
धन्यवाद।
डाक्टर साहब, मैले जस्तो हजुर अरू एग्रिकल्चर अथवा अरू प्राविधिक क्षेत्रमा जान सक्नुहुन्थ्यो, तर पनि हजुर शिक्षामा नै आउनुको यो चान्सले हो, चोइसले हो, यति नै हो मेरो जिज्ञासा।
किन? यो संयोग हो। किनभने मैले रहर गरेको विषय कृषि हो,
हजुर हजुर
आइपरेको विषय शिक्षा हो।
हजुर,
तर मलाई पीडा छैन, किनभने भयो भने थियो बेग्लै हो, जे छ मजा छ।
एकदम एकदमै। जस्तो म आज हजुरको निवासमा जाने क्रममा पनि बाटोमा एकजना स्कलर भेट हुनुभयो, अनि मैले अलिक धेरै टाढै नै शिक्षाविदको घर, प्रोफेसर विद्यानाथ डाक्टर साहबको घर कहाँ हो भन्दाखेरिमा टाढैबाट उनले म तपाईँ उहाँको घरमै पुर्याइदिन्छु भनेर भन्नुभयो कि यही नै कमाइ हो डाक्टर साहब। अब
यस्तै हो, होइन? मलाई पीडा छैन।
मैले डाक्टर साहब भनिहाल्नु कति राम्रो कुरा। यो 21औँ शताब्दीको शिक्षा कस्तो हुनुपर्ने हो डाक्टर साहब, र हामीले कस्तो शिक्षा प्रयोग गरेका छौँ, प्रश्न हार्दिक अनुरोध गर्दछु।
वास्तवमा म चाहिँ नि दुई तिनवटा आँखाबाट हेर्दो रहेछु। एउटा चाहिँ नि हाम्रा शास्त्रीय पुर्खाहरूको आफ्नो ज्ञान रहेछ, तर ज्ञान बनाए कसरी भनेर भन्ने लेख्दा रहेछन् तिनले। अनि त्यो ज्ञानको प्रयोग कसरी गरे भनेर भन्ने चाहिँ हामीले संस्कृतिमा जान्दा रहेछौँ।
हजुर
अब त्यो बारेमा खोज तलास गर्ने क्या, त्यो खोज तलास गर्ने मान्छे अब चाहियो। भनेपछि वेदमा के लेख्या होला, उपनिषदमा के होला, मुन्दुममा के होला, केमा के होला, वा चाहिँ नि कुरानमा के होला, त्रिपिटकमा के होला, धम्मपदमा के होला भनेर उनका चिन्तनमा अनुसन्धान गर्ने र यसको चाहिँ नि विधि यो रहेछ, नीतिशास्त्र यो रहेछ, दर्शन यो रहेछ, सिद्धान्त यो रहेछ, अनि यिनका चाहिँ नि विचार बनाउने कला यो रहेछ, यहाँबाट यिनीहरूले सोच्दा रहेछन्।
हजुर
अन्तर सम्बन्ध हुन्छ नि, यो हाम्रो ब्रह्माण्डीय ऊर्जासँगको सम्बन्ध के रहेछ, यसरी खोज्ने खालको चिन्तन भएको केटाकेटी 21औं शताब्दीलाई चाहिन्छ। एउटा पहिलो कुरो चाहिँ त्यो भने। सँगसँगै गएर दोस्रो चाहिँ के भन्यो भने हाम्रा रैथाने ज्ञानहरू छन् पर्याप्त मात्रामा। रैथाने ज्ञान भनेर भनेको हामीलाई थाहा छ तर किन हो भन्ने थाहा छैन। जस्तो उदाहरणको लागि भनौँ न, दारको ठेकीको मोही पनि मिठो, दही पनि मिठो, त्यो त गाउँघरमा जसले पनि भन्छ। तर दारकै मात्रै किन हो?
हजुर हजुर
खमारीको ठेकी बनाउनलाई सजिलो, तर त्यसको ठेकीमा दही मही खाँदाखेरि चाहिँ कसैलाई बान्ता हुने किसिमको डर हुन्छ। यो हुन्छ किन? यो बारेमा पनि खोज्ने क्या, किनभने पुर्खालाई मूर्ख होइन कि पुर्खा विद्वान थिए, अनुसन्धान पनि गर्थे, विकासको पनि काम गर्थे, तर उनका विकास प्रकृतिसँग मिल्ने थियो, हाम्रा विकास प्रकृतिलाई घोडा चढ्ने भयो, फरक यो भयो भनेर भन्ने किसिमको कुरा बुझ्ने मान्छे त्यो पनि 21औं शताब्दीको मान्छे भनेर भने हो।
हजुर
अर्को मान्छे चाहिँ कस्तो भनेदेखि त्यो प्रविधि यस्तो अगाडि बढिरहेछ अहिले। अब चाहिँ नि एलन मस्कले भनेअनुसार सोच्ने हो भने अब त वाइफाई चाहिन्छ भनेर भन्ने पनि होइन, विश्वको जुनै कुनै ब्रह्माण्डको जुनै कुनै कुनामा गएर पनि बिना सम्पर्क, बिना वाइफाई, बिना कुनै अब संवाद गर्न सकिने किसिमको व्यवस्थाको चिन्तन चाहिँ उसले स्टारलिङ्कबाट ल्याइरहेछ। यदि त्यसरी मान्ने हो भने त्यो प्रविधिलाई पनि हर तरहले उपयोग गर्न जान्ने खालको मान्छे 21औं शताब्दीको मान्छे हो। अब अर्को 21औं शताब्दीको मान्छेले के जान्नु पर्यो भने अहिले हाम्रा शताब्दीमा मान्छेहरूले चाहिँ एउटा पक्ष बनाए क्या, नेता ठिक नेता बेठिक, यो ठिक यो बेठिक। त्यस्तो होइन है। ठिक र बेठिकमा यति फलानुको ठिक, यति फलानुको ठिक, यहाँ म बेठिक, यहाँ म बेठिक, यहाँ म ठिक, यसरी विश्लेषण गर्ने र अनि त्यसपछि त्यसैमा सिर्जना गर्ने। सिर्जना कस्तो भनेदेखि अब अहिले मैले कानमा लाएर चाहिँ त्यो उ गरिरहेको छु, कुराकानी गरिरहेको छु, यसको सट्टा अर्को के विधि होला? मैले अहिले मोबाइलमा कुराकानी गरिरहेको छु, त्यसको सट्टा अर्को विधि के होला? त्यसले एउटा भिन्न ढङ्गले चिन्तन गर्ने, एउटा भिन्नै चिन्तन गर्ने, दुईटै तरिका जानेको त्यस्तो खालको विद्यार्थी चाहिँ भोलिको निम्ति हामी 21औं शताब्दीको विद्यार्थी भन्छौँ। उसले अर्को जान्नुपर्ने कुराकानी के हो भने गरेर खाने सिप भयो भने ऊ कसैमाथि पराश्रयी हुनु परेन क्या। ऊ चाहिँ पराश्रयी जीव होइन कि ऊ गरी खाने मान्छे हो भनेर भन्ने किसिमको कुरोहरू चाहिँ गरिदियो भने मलाई लाग्छ त्यसले के गर्दो रहेछ भने प्रकृतिलाई पनि न्याय गर्दो रहेछ, पुर्खालाई पनि न्याय गर्दो रहेछ, प्रविधिलाई पनि न्याय गर्दो रहेछ, आफूलाई पनि न्याय गर्दो रहेछ, अनि कमसेकम गरेर खाने भयो भने कसैमाथि आश्रित हुँदो रहेछ। यस्तो खालको मान्छे हामीले 21औं शताब्दीको विद्यार्थी खोजेको छैन, त्यसरी हो।
अब यो नेपालको कन्टेस्टमा कुरा गर्दाखेरि डाक्टर साहब, शैक्षिक बेरोजगार उत्पादन गर्ने मसिन मात्रै शिक्षालय बन्यो। अब यसलाई हजुरले भने जस्तै गरी खाने शिक्षा बनाउनुको लागि के कस्ता प्रयत्न गर्नुपर्ला प्रश्न हार्दिक अनुरोध गर्दछु।
एउटा भाष्य के रहेछ हाम्रो भनेर भनेदेखि शिक्षाले बेरोजगार उत्पादन गर्यो भनेर भन्ने चाहिँ मान्छेहरूको भाष्य रहेछ। त्यो भाष्यवालाले के बुझेन भनेर भनेदेखि शिक्षाले रोजगारीकै निम्ति भनेर मान्छे बनाउँदैन है। विशेष गरेर उच्च शिक्षा त रोजगारीको लागि बनाएकै होइन। उच्च शिक्षाले त के गर्ने भने ज्ञानको निर्माण गर्ने हो। उसको काम त समाजसँग सम्बन्ध जोड्ने हो, समाजका ज्ञान र त्यसै गरेर किताबी ज्ञानहरूलाई ल्याएर मिलाउने हो, पश्चिम र पूर्वका ज्ञानहरूलाई ल्याएर जोड्ने हो। त्यस्तो खालको व्यक्ति हुनुपर्ने हो। तर हामीले त्यसलाई के गर्यौँ भने रोजगारीसँग लगेर जोड्यौँ। रोजगारी र शिक्षा जोड्ने त्यो देशमा चलन चल्ती रहेछ जुन देशमा उद्योगहरू पर्याप्त छन्, बजार ठुलो ठुलो बजार छ, उद्यम गर्न सक्ने सम्भावना पर्याप्त मात्रामा छ। अनि यो किसिमको ठाउँमा चाहिँ शिक्षा र रोजगारी जोडेको उदाहरणहरू रहेछ। जस्तो कृषि पर्याप्त मात्रामा छ, खेती योग्य जमिन। अब हामीले खेती र उद्योग, खेती र व्यापार, खेती र केही अब उद्यम, कुनै किसिमको कुरोहरू चाहिँ जोड्न सक्ने सम्भावना छ। तर नेपालको निम्ति समस्या के रहेछ भने खेती गर्ने संस्कृति हामीसँग बनेन। हिजो गुजरामुखी हुँदाखेरि गर्थ्यौँ, आज चाहिँ यो व्यापारमुखी भइसकेपछि अर्काको जिम्मा लगाएछौँ। त्यसो हुँदाखेरि हामीले के गर्यौँ भनेर भन्दा यो चिन्तनगत रूपमै हामी चाहिँ उद्योगसँग जोड्न सकेनौँ। दोस्रो हामीले के गरेछौँ भनेर भनेदेखि हामीसँग कृषिको उद्योग भइसकेपछि, कृषि भइसकेपछि त एउटा मकै फल्या छ भने मकैको के के हुन्छ उत्पादन भनेर भन्ने बारेमा चिन्तन गर्नु पर्थ्यो। त्यो चिन्तन चाहिँ कृषि विश्वविद्यालयले, कृषि कलेजले, कृषि स्कुलले, कृषि पढाउने ठाउँले गर्नुपर्ने हो। त्यो बारेमा कुरा गर्दा रहन्छौँ। जस्तो मकैबाट के बन्न सक्ला, हामी त मकै भुटेर मात्रै खान जान्यौँ, बढी जान्यौँ भने सेलरोटी मात्रै बनाउन जान्यौँ, त्योभन्दा परको त हामीले त चिन्तन नै भएन। अब त्यसलाई बहु ढङ्गबाट हेरेर यहाँनिर सम्भव रहेछ है, यसको बजार नेपालमा यसो रहेछ, यसको बजार अमेरिकामा यो रहेछ, यसको बजार चाइनामा यो रहेछ, भारतमा यो रहेछ, यसरी भन्ने खालको चिन्तन चाहिँ हामीले बनाउन सकेनौँ। परिणाम के भइदियो भने हामीसँग उद्योग साँघुरिए, कृषि चाहिँ नि त्यो हाम्रो परम्परागत सोचले गर्दाखेरि कृषिमा हामी जान सकेनौँ, प्रविधि ढिलो भइदियो। किनभने कृषिमा जाने जुन प्रविधि छ त्यो प्रविधि चाहिँ नि कस्तो हो भने हाम्रो विद्यार्थीहरूले खोजेको प्रविधि र अहिले यो कृषिले गरिरहेको अभ्यास चाहिँ नि मिलेन। नमिल्ने कारण के हो भने विद्यार्थी हलो जोत्न चाहँदैन, खेतीले हलो खोज्छ। हलो भयो भनेदेखि चाहिँ त्यो हलो जोत्ने हलोको निम्ति गोरु खोज्छ, गोरुको चापले प्रकृतिलाई पनि अन्याय गर्दैन। अब त्यसपछि गएर चाहिँ मेसिनको चापले प्रकृतिलाई अन्याय गर्छ, किरा फट्याङ्ग्रा मार्छ वा अनेक अनेक किसिमको अप्ठ्यारो ल्याउँछ। अब यो किसिमको कुरोहरूको गहिराइमा बुझ्ने किसिमको ढङ्ग रङ्ग हामीसँग भएन। परिणाम के भइदियो भनेदेखि बेरोजगारहरू भए। अब सरकार उद्योग बनाउन सक्दैन, भएको उद्योगहरू घटिरहेछ। निजी क्षेत्र उद्योग पर्याप्त मात्रामा गर्दैन, किनभने निजी क्षेत्रको उद्योग चाहिँ नि त्यो ट्रेडिङ उद्योगको ढङ्गमा गयो। ट्रेडिङ भनेपछि सामान अन्तरबाट ल्याउने, फिटफाट पार्ने, यहाँबाट पठाइदिने, मेड इन नेपाल लेखिदिने। अब त्यो किसिमको उद्योग भइदियो। अनि उद्यमीकरण गर्ने भनेर भनेर भन्ने चाहिँ त्यसले बजार पाएन, बजारलाई बनाउनु पनि जानेन। त्यसले गर्दाखेरि यहाँ एक ठाउँमा मात्रै शिक्षालाई दोष लाउनु भनेर भनेको एउटा चिन्तन हो। फेरि त्यसमाथि पनि हाम्रो युवाहरूको अर्को मजा रहेछ। मजा के रहेछ भनेदेखि युवा चाहिँ नि छिटो तालिम लिने र काम गरिहाल्ने सोच्दो रहेछ, जो चाहिँ नि अस्ट्रेलियनहरूको चिन्तनसँग मिल्दो रहेछ। उनले के भन्दो रहेछ भने गरिखान छोटो अवधिको तालिम, पढिखानलाई लामो अवधिको शिक्षा। अब हामी चाहिँ नि फेरि के खोज्दा रहेछौँ भने पढाइ र गराइ एकै ठाउँमा होस् भनेर भनेर भन्दा रहेछौँ हामी। यो अङ्ग्रेजीमा 2 in 1 भन्छन् नि, दुइटै एकै ठाउँमा जोडौँ भनेर चाहिँ नि खेती पनि त्यहीँ जानुहोस्, पढाइ पनि त्यहीँ जानुहोस् भनेर भनेर भन्दा रहेछौँ। त्यो पनि भएन। अब पढाइमै त्यसैमा विज्ञता होस् न त भन्यो भने त्यसले फेरि ठाउँ खोज्दो रहेछ। ठाउँ कसरी खोज्दो रहेछ? म कृषिको विज्ञ भएँ भनेर चाहिँ मलाई कृषिमा ठाउँ कहाँ त भन्यो भने त हामीसँग त्यो डाडो र जेटिए बन्ने जेटी बन्ने बाहेक अर्को चिन्तन नै रहेनछ। अब कृषि पढेर म चाहिँ नि महान कृषिको उद्यमी बन्न सक्छु, व्यापारी बन्न सक्छु वा कृषिको निम्ति मैले चाहिँ नि नयाँ नयाँ सिर्जना गर्न सक्छु भन्ने खालको कुरोको सम्भावना कम रहेछ। त्यसको कारण के रहेछ भनेदेखि कृषि उत्पादन छिमेकी देश भारत र चिनको उत्पादन यति धेरै रहेछ कि हामी त्यसरी उनीहरूसँग तुलना गरेर जान सक्दा रहेछौँ। गुजरामुखी छोडियो, बजारमुखीमा पुगियो। बजारमुखीले हामीलाई चाहिँ के भयो भनेदेखि त्यो सुरक्षाको मुखमा पसेको मान्छे जस्तो किसिमको भएर चाहिँ आयो। त्यसले गर्दाखेरि अब शिक्षालाई मात्रै दोष लाउनु हुन्छ भन्ने म ठान्दिनँ। म चाहिँ के बुझ्छु भने उद्योगले मलाई यस्तो मान्छे चाहियो भनेर भनेर भनिदियो भने शिक्षाले त्यसलाई जोड्ने हो। सिङ्गापुरको उदाहरण हेरे पनि त्यही हो, अमेरिकाको उदाहरण हेरे पनि त्यही हो, चाइनाको उदाहरण हेरे पनि त्यही हो। उनले चाहिँ उद्योगले खोज्छ क्या, हाम्रो उद्योगले मान्छे खोज्दैन। अब कसरी उद्योग के अरे रोजगारीसँग जोडिएन भने दोष लाउने हो। उद्यमीकरणलाई बजारको ग्यारेन्टी गर्दैन। हाम्रा पालिकाहरू छन्, पालिकाहरूले ल जे उत्पादन गर्छौ किन्ने मै हो भन्ने मात्रै गरिदिन सक्ने हो भने उत्पादन त बन्थ्यो, हाम्रा युवा त्यतातिर लाग्थे, त्यता पनि हामीले गरेनछौँ। फेरि यो उद्यमीकरण गर्ने बित्तिकै भन्ने बित्तिकै त पैसा चाहिँदो रहेछ, जसलाई स्टार्टअप फन्डिङ भनेर भनौँ। त्यो स्टार्टअप पैसा चाहियो सुरु गर्नलाई। त्यो सुरु गर्नलाई पैसा कहाँ छ भनेर भने कहाँ छ कहाँ छ त्यो पनि थाहा नहुँदो रहेछ। पालिकामा यहाँनिर छ भन्ने किसिमको ढङ्गरङ्ग भयो भने अथवा ब्याङ्कले यसरी लागु उ गर्छ भनेर भन्न सक्ने कुराकानी भयो भने अथवा ब्याङ्कले पनि कहिलेकाहीँ बिमा पनि सँगै गरिदिन्छ। जस्तो उदाहरणको लागि भनौँ, गोलबेडा खेती त गर्यो मान्छेले, गोलबेडा बिकेन भनेर भनेदेखि के गर्छ त साँच्ची? त्यसको इन्सुरेन्स हुन्छ कि हुँदैन? अब बिकेन भने त अर्को वर्ष त डराएर चाहिँ गर्दै गर्दैन। एक वर्ष फाइदा भयो, अर्को वर्ष डुब्यो भनेदेखि त मान्छे त हराइहाल्छ, छोडिहाल्छ। अब यो स्थितिमा हामीलाई शिक्षा र रोजगारी जोडिनलाई चाहिँ सजिलो तरिका के थियो भने शिक्षाले खुल्ला गर्ने, रोजगारीको छोटो अवधिको तालिम दिने, बजारको ग्यारेन्टी गर्ने र त्यसो चाहिने पैसा ठिक पारिदिने, यति बन्दोबस्त मिलाइदिने हो भने रोजगारी र शिक्षा जोड्न सकिन्छ।
एकदमै। एकदमै डाक्टर साहब, जस्तो अब नेपालको कन्टेस्टमा कुरा गर्दाखेरिमा ब्रेन ड्रेन अत्याधिक बढी भएको छ। यही धरती यही माटो यही सम्भावना छ भन्ने किसिमको शिक्षा दिन सकेको खण्डमा नै के रोक्न सकिन्थ्यो कि हजुरको जिज्ञासा राख्न हार्दिक अनुरोध गर्दछु।
बडो ठिक ल्याउनु भयो। वास्तवमा के रहेछ भनेर भन्दाखेरि मान्छेको व्यवसाय भने यो दुई खुट्टेको जात हिँड्ने नै जात हो।
यसलाई रोकेर रोक्न सकिन्न भनेर भन्ने किसिमको कुरा हाम्रा नेतृत्वले बुझ्नै जानेन। कि चाइनाको जस्तो गर्नु पर्यो, एउटा प्रिफेक्चरमा बसेको मान्छे चाइनाको सबै भूभागमा जान पाउँदैन, त्यही प्रिफेक्चरभित्र मात्रै हो, त्यही कम्युनभित्र मात्रै हो। अर्को कम्युनमा जानु पर्यो भने विशेष राहदानी भनौँ न, आन्तरिक राहदानी, जो राणाकालीन बेलामा मधेस जानु पर्यो भनेदेखि राहदानी जारी गर्ने चलन चल्ती थियो नि, त्यही बुद्धि अहिले चिनमा छ। अब हामी चाहिँ त्यो बुद्धिका त होइनौँ, हामी त के भने खुलम खुला हो, त्यो ताप्लेजुङबाट आए पनि भयो, कञ्चनपुरबाट गए पनि भयो, झापाबाट हिँडे पनि भयो, डोल्पाबाट हिँडे पनि भयो, हाम्रा निम्ति त कुनै रोकटोक छैन। यो कुरो हामीले बुझेनौँ। परिणाम त हाम्रो केटाकेटीहरूले चाहिँ के गर्यो भनेदेखि आशा यहाँ छ कि छैन, सम्भावना यहाँ छ कि छैन भन्ने किसिमको कुराहरू कसैले गर्दा पनि गरिदिएन। उदाहरणको लागि भनौँ, नेपालमा यसो हेर्दाखेरि झन्डै 140-45वटा गतिला हिमाल रहेछन्। 8वटा त अन्तर्राष्ट्रिय स्तरले मानेकै हिमाल हामीसँग छन्। त्यो हिमाल हेर्न मात्रै मान्छे जम्मा पार्ने हो भने चाहिँ हामीसँग लाखौँ मान्छेहरू हुन्छन्। तर हिमाल हेर्न जाने बाटो कहाँ हो? त्यो गएपछि त्यहाँ गएर बस्ने ठाउँ कहाँ हो? बसिसकेपछि खाने ठाउँ कहाँ हो? खाएपछि सुत्ने ठाउँ कहाँ हो? अनि उनले खोज्ने त के हुन्छ भने आफ्नो तह अनुसार खोज्छन्।
एकदमै।
नेपाली पो सुत्नलाई एउटा चाहिँ ओढ्ने खुट्टा भेटायो भने ती फुत्तुको सुत्छ, तर विदेशी त त्यसरी सुत्दैन, किनभने उसले त उसको तहमा खोज्छ। उसको तहमा हुने साना होटेल होलान्, ठुला होटेल होलान्, त्यो खोइ त त्यसको निम्ति लगानी पनि गर्न सकिन्थ्यो होला। सरकारको चिन्तन कस्तो हुँदो रहेछ भनेर भन्दाखेरि यत्रो धेरै पैसा भएका मान्छे छन्, यत्रो जागिरदारहरू छन्, 3-4 लाख मान्छेहरू त जागिरदार नै छन् अहिले। अब 3-4 लाख मान्छे अब शिक्षक गरेर, कर्मचारी गरेर, पुलिस सिपाही गरेर 3-4 लाख मान्छेहरूलाई चाहिँ एकचोटि हेर्नुभयो भने एकजना मान्छेले 100 रुपियाँ मात्रै हालिदिने हो भनेदेखि पनि कति पैसा हुन्थ्यो होला। त्यो महिनामा 100, वर्षमा 100 भनेर भनेर भन्ने किसिमको गऱ्यो भने त्यो त पैसा त डाँडै हुन्थ्यो। त्यो डाँडो पैसाले ल अब यो 145वटा हिमाल मध्ये 4वटा हिमाल यो वर्ष, 6वटा हिमाल अर्को वर्ष, 10वटा हिमाल अर्को वर्ष भन्ने किसिमको चिन्तन भएको योजना आएको मान्छे रहेनछ, राजनीतिज्ञ पनि रहेनछ। अनि युवाहरूले सम्भावना कहाँ देख्छन् भनेर चाहिँ अब राजनीतिज्ञहरू, हाम्रा प्राज्ञिक भन्ने मान्छेहरू, उहाँहरूले गर्ने फट्याइ, मैले फट्याइ भन्छु, बदमासी के भन्छु भने यहाँ छैन भन्यो भने उता जान्छन्, उता गयो भनेदेखि चाहिँ कहिले रेमिटेन्स पठाउँछन् भनेर भन्ने एउटा आशा होला, मेरो पार्टीलाई सघाउँछन् भन्ने दोस्रो आशा होला, अब यति भइसकेपछि यहाँ कचकच गर्दैनन् भन्ने अर्को आशा होला। अब यो खालको चिन्तनले त कहाँबाट बन्छ त? अब मान्छे गयो भने त्यसले म चाहिँ नि पीडा बोध नगरौँ है। अब मान्छे गयो भनेपछि ती मान्छेलाई फर्काउने कसरी? किनभने जाने त गइगयो गइगयो, अब त्यो गइसकेको मान्छेलाई फर्काउने कसरी भनेर भन्दाखेरि उसलाई फर्काउने तरिका त साह्रै सजिलो छ। ऊ किन त्यहाँ गयो भनेर भन्ने चाहिँ एकचोटि विचार गरौँ न त। 37,000 रुपियाँ तलब खानको निम्ति खाडीमा एउटा मान्छे किन जान्छ भन्यो भने 37,000 भनेर भनेर चाहिँ दिनको 1,200-300 रुपियाँ होला। त्यो 1,200-300 रुपियाँ कमाउनको निम्ति ऊ किन जान्छ त्यहाँ? किनभने उसले 1,000 रुपियाँ यहाँ कमायो भनेदेखि त्यो खर्च हुन्छ भन्ने डर भयो उसलाई। त्यसो भनेपछि उसले त के गर्नु पर्यो भने त्यो पैसा बचत गर्ने तरिका के हो? तिमी जागिर खाऊ, 1,000 रुपियाँ कमाऊ, ल 1,000 रुपियाँ तिमी चाहिँ यहाँ यहाँबाट कमाउँछौ, यो कमाएको पैसा तिमीले बचत गरेका हुन्छौ, तिमीलाई चाहिँ चाहिने 10 20 50 दिनमा कति चाहिने हो वा 100 200 कति चाहिने लिय, बाँकी पैसा तिम्रो बचत हुन्छ। त्यो बचत पैसा चाहिँ हामी लगानी गर्छौँ, लगानी गरिसकेपछि त्यहाँबाट आउने फाइदा पनि तिमीलाई दिन्छौँ, ब्याज पनि भयो, स्याज पनि भयो, तिम्रो पैसा बचत पनि भयो, काम पनि भयो। यसरी चिन्तन गर्ने हो भने हाम्रो निम्ति हिमाल पनि एकदमै ठुलो सम्पत्ति हो। पहाडको त्यो डाँडा डाँडा हाम्रो निम्ति चाहिँ नि एकदमै ठाउँ हुन्। हाम्रा पुर्खाले बनाइदिएका मन्दिर, गुम्बा, मस्जिद ती सम्पत्ति हुन्। ती घुम्ने मात्रै ठाउँ बनाइदिने हो भने पनि हुन्छ। हाम्रा मान्छेहरू एकदमै ठुला तागतवाल मान्छे हुन्। हाम्रा देशमा को छन् भन्दा को छैनन् भन्नुपर्ने अवस्था छ हामीसँग। उदाहरणको लागि भनौँ, हामीले चाहिँ नि अरनिको बारेमा मात्रै खोज्ने हो भने एउटा तरिका होला, भ्रिकुटीको मात्रै भने अर्को तरिका होला, वा चाहिँ नि स्रोङचन गम्पोको कुराकानी गर्यो भने अर्को होला। त्यसरी ऐतिहासिक एउटा चाहिँ नि के अरे पार्क, ऐतिहासिक स्थल एउटा, पौराणिक स्थल अर्को, राजनीतिक स्थल अर्को, साहित्यिक स्थल अर्को, अर्को स्थल अर्को, एउटै पालिकामा अथवा 4वटा 5वटा 7वटा पालिका मिलेर यस्ता स्थलहरू बनाउने हो भने स्थल घुम्नका निम्ति मात्रै मान्छे चाहिँ त्यसै हिँड्थे। भनेपछि त्यो मधेसमा बनाए नै हुन्छ, पहाडमा बनाए नै हुन्छ, हिमालमा बनाए पनि हुन्छ। यसरी चिन्तन गर्ने कला बन्ने हो भने युवाहरू के गर्थे भने, मसँग यो ज्ञान छ, अब म यो ज्ञान दिन्छु, मसँग यो सिप छ, यो सिप दिन्छु, मसँग यो प्रविधि छ, प्रविधि दिन्छु, मसँग पैसा छ, लगानी गर्छु। अब यसरी भन्ने किसिमको ढङ्गहरू त आइहाल्थ्यो। अनि पछि ल मैले यहाँ सम्भावना देखेँ, अब यो अर्काको घर देशमा गएर भरिया भएर वा अर्काको देशमा गएर दोस्रो दर्जाको नागरिक भएर बस्नुभन्दा आफ्नो देशमा गएर म केही गर्छु भन्ने किसिमको दृष्टिकोण पनि उसले बनाउँछ, बनाएका पनि छन्। अब त्यो बनाएका मान्छेहरू पनि फेरि फलानुले यो गर्यो त भनेर भन्ने हामीसँग त्यो रेकर्ड पनि रहेनछ। जस्तो कृषिमा युवाहरू संलग्न भएर कसले के के गरे त, स्वास्थ्यमा युवाहरू संलग्न भएर के के गरे त, पर्यटनमा युवाहरू संग्रह भएर के के गरे त, यसरी भनिदिने पनि हामीसँग प्रविधि के अरे हामीसँग त्यो जानकारी रहेनछ। परिणाम त के भयो भनेदेखि बाहिर गएदेखि 1 रुपियाँ ल्यायो भनेदेखि यहाँ 138 39 रुपियाँ हुन्छ, उताको रुपियाँ काइदा यताको रुपियाँले त के हो नि भन्दो रहेछ। जबकि मान्छेहरू कसरी बुझ्दो रहेछ भनेर भने मैले हेरेँ, एकजना मान्छे जापान गएको, उहाँले चाहिँ के भन्नुभयो भने जापानमा पैसा त कमाउँदो रहेछन्, तर डेरालाई 60,000तिर, तरकारीलाई चाहिँ कुनै कति हजारतिर गर्दाखेरि त त्यो त आफूलाई ठिक्क ठिक्क हुँदो रहेछ, न परिवारलाई हेर्न पाउने न कसैलाई हेर्न पाउने, दुईजना नभइकन काम पेट नभर्ने, अनि त के हुँदो रहेछ त्यहीँ गएर फसिरहने रहेछ। अब यो यथार्थलाई हामीले बुझाएनौँ। परिणाम त युवाहरू के भयो भनेदेखि त्यहाँ कायदा छ, त्यहाँ मजा छ भन्ने भयो। अब यो स्थितिले गर्दाखेरि युवाहरू बाहिरिए। अब बाहिरिएका युवा समस्या होइनन् है, बाहिरिएका युवालाई कसरी उपयोग गर्ने भन्ने किसिमको चिन्तन गरौँ, किनभने डायस्पोरामा त्यत्रो ठुलो तागत छ। इजरायल अहिले पनि यो इजरायल भएर बाँचेको चाहिँ डायस्पोराको तागतले हो, किनभने उनीहरू चाहिँ नि आफ्नो देश मातृभूमि भनेर भनेर चाहिँ आउँछन्। हामीले आफ्नो देश र मातृभूमिको निम्ति के भनेर भनेर चाहिँ भनाउनै सकेनौँ। अब हाम्रा मान्छेहरूले के कुराकानी गरिरहेछन्, राजनीति राजनीति मात्रै कुराकानी गरिरहेछन्, राजनीतिले त खानिदिने होइन नि त। त्यसो भए कृषि नीतिमा के त इजरायलबाट सिक्ने के हो, अमेरिकाबाट सिक्ने के हो, चाइनाबाट सिक्ने के हो, भारतबाट सिक्ने के हो? त्यहाँ त सबैतिर नेपाली छन्, ती मान्छेहरूले सिकाएर ल अब हामी यहाँ कहाँ गर्ने, कुन पालिकामा गर्ने, यसरी चिन्तन गर्ने हो भने उनीहरूलाई उपयोग गर्न सकिन्छ। त्यसैले म चाहिँ विदेशीका मान्छेहरूको निम्ति पीडा व्यक्त गर्दिनँ, विदेशीका मान्छेहरूको क्षमतालाई उपयोग गर्न सकिएन भन्ने चाहिँ बरु पीडा व्यक्त गर्छु।
एकदमै। अब यसमा डाक्टर साहब, जस्तो अब हामीले थ्योरिटिकल कन्सेप्ट दिएर विदेशी भूमिमा काम गर्ने मजदुर मात्रै उत्पादन गऱ्यौँ कि हामीले यहीँ माटो पढाइयो माटो छुवाइएन, दाउरा पढाइयो दाउरा देखाइएन, त्यही भएको हुनाले हाम्रा विद्यार्थीहरूले बाहिरको मात्रै आयातित शिक्षा लिएर बाहिर जाने मात्रै क्रम बढ्यो कि यसमा प्रस्तावना हार्दिक अनुरोध गर्दछु।
गजब ल्याउनु भयो। अर्को पाटो के हो भनेर भनेदेखि नि दाउरामा मात्रै भात पकाउँदाखेरि कायदा हुन्छ भन्ने जमाना बिस्तारै गयो। मान्छे के खोज्यो भन्दै समयको अधिकतम बचत गर्न खोज्यो। हिजो चाहिँ नि पाकेको खान्थ्यो, आज फाटेको खान थाल्यो। फाटेको किन भने त्यो बेसरी थिचेपछि त पाटपुट्टे गरेर चाँडै पाक्छ नि त, त्यसले पाकेको होइन फाटेको खानालाई अभ्यस्त भइसक्यो। त्यो अभ्यस्तताको निम्ति कसले काम गर्यो? माइक्रोवेभले काम गरिरहेछ। त्यो कसले काम गर्यो? प्रेसर कुकरले काम गर्यो। त्यो कसले काम गर्यो? ओभनले काम गर्यो। अब यो किसिमको ढङ्गबाट आइसकेपछि अब केटाकेटीले दाउराको विकल्प त खोज्नुपर्छ, तर हामीले के लाउन सकेनछौँ भने यो दाउराको विकल्प के हुन सक्छ ल विचार गर भन्न चाहिँ जानिएन छ। त्यो हामीले नसकेकै हो। हाम्रा युवाहरूलाई विकल्पमा सोच्ने किसिमको तरिका नै हामीले गरेनछौँ। जो विकल्पमा सोच्ने चाइनिजहरूको तरिकालाई चाहिँ म अनुभव गर्छु। तिहारमा नेपालीले त्यो माटाको पालामा बत्ती बाल्छन् भनेर भने त्यसले कहाँबाट अध्ययन गर्यो होला?
गरिसकेपछि माटाको पालाको साटो माटाकै पालाको अनुहारको प्लास्टिक बनाइदियो, त्यही प्लास्टिकमा पानी राखिदियो, त्यसपछि पानी राखेपछि बत्ती बल्छ भनेर लगाइदियो। अझ पानी राखेर बत्ती कसरी बल्छ भनेर भन्ने बुद्धि ल्याउनलाई चाहिँ सजिलो तरिका के गर्यो भनेर भन्दै उसले त्यो दुईटा किला राखिदियो, किलामा मुन्तिरपट्टि के तारसार राखेर जोड्यो, त्यही पानीको असरले त्यहाँ टिक्क बदले जस्तो किसिमको गरेर उज्यालो देखिँदो रहेछ, पुग्यो। नेपालीलाई उज्यालो देखाउनु पर्ने, उसलाई बिकाउनु पर्ने, यो काम त त्यो सिजिपिङले गरे त होइन, यो काम त त्यहीँको त्यो उद्यमीले गरे हो, त्यहीँको व्यापारीले गरे हो। त्यो व्यापारीहरूलाई यस्तो खालको कुरा भन्दा पनि उनीहरू चाहिँ कसरी गर्दा छन्, रातारात धनी हुने, बरु सिमानामा गएर चाहिँ दुई नम्बरिया सामानहरू ल्याउने, अझ चाहिँ ती के भन्छ तरकारी खुवायो भने बिसवाला तरकारी खुवाउने, यो किसिमको हुँदाहुँदै फुल समेत पनि गडबड भएको फुल, भारतीय फुल लिएर आउने, नेपाली फुल नबिकाउने, यो किसिमको अपराधी मानसिकता हाम्रो चाहिँ व्यापारसँग बसेछ। अनि त्यसले गर्दाखेरि चाहिँ हामीलाई के भयो भनेदेखि हामीले चाहिँ आफ्नोपनालाई विकास गर्नलाई सकेनौँ, त्यो निश्चित हो। अब पढाइ सिद्धान्त र व्यवहार भनेर भनेको चाहिँ म कसरी बुझ्छु भने सिद्धान्त र व्यवहार भनेका दुईटा अलग वस्तु हुन् भन्ने दृष्टिकोण जुन बनाइयो, भाष्य जुन बनाइयो, त्यो बडो गल्ती भाष्य हो भनेर भन्ने मैले बुझ्छु। हर सिद्धान्त व्यवहार हो, हर व्यवहार सिद्धान्त बनाउन सकिन्छ भनिदियो भने त केटाकेटीले आफै बनाउँछन् क्या। उनले त कसरी बनाउँछन् भने एउटा सिद्धान्त बनाइसकेपछि यो सिद्धान्तबाट के हुन सक्छ भनेर भन्ने चिन्तन उनीहरूले गर्छन्।
हजुर।
सामान्य भाषाबाट हेऱ्यो भने पनि केटाकेटीहरूलाई ल तिमी आज बिहान तिमीले भात पकायो, भात कसरी पाक्दो रहेछ सिद्धान्त बनाऊ भनिदियो भने त्यसले त्यहीँ सोध्छ। अब त्यो भात छिटो पाक्ने चाहिँ के सिद्धान्त हुन सक्ला भन्यो भने उसले त्यहीँ सोध्छ। पढाउँदाखेरि हामीले नोट लेखाउने किसिमको प्रवृत्तिले हामीले गर्दा के गर्यौँ भनेर भन्दाखेरि त्यो सोच्ने कुरालाई खोज्थ्यौँ के, उसले पास गर्नुपर्ने भनेर भन्ने किसिमको कुरा राखिदियौँ, सोच्ने कुरालाई खोजिदियौँ। सोचेर लेख्यो भनेदेखि फेरि हामी शिक्षकहरूले फेरि अर्को अपराध गऱ्यौँ। अर्को अपराध के गर्यौँ भने सोचेर लेख्ने मान्छेले त किताबको लेख्दैन, उत्तर किताबको चाहिँ सही हुँदो रहेछ भन्ने किसिमको दृष्टिकोण राखिदियौँ, जबकि सही र असही त होइन, त्यो त के हुन्थ्यो भने बच्चाको दृष्टिकोण हो। दृष्टिकोण मारिदिएपछि त सिर्जना मरिगयो। सिर्जना मर्ने बित्तिकै त उसले त्यो शिक्षालाई दोष लाए पनि भयो, शिक्षकलाई दोष लाए पनि भयो, वा चाहिँ नि संस्कृतिलाई दोष लाए पनि भयो, कसलाई दोष्याउँदाखेरि मजा हुन्छ त्यही किसिमको गर्ने हो। तर म चाहिँ के देख्छु भनेदेखि हामी चुकेको ठाउँ त्यो चाहिँ निश्चित हो।
एकदम डाक्टर साहब, अब हामीले यही देशमा सम्भावनाका साथमा अगाडि बढाउनुको साथसाथै अब यहाँभन्दा अगाडिका अवस्थामा भन्दा अब आउने दिनहरूमा अझै जागृति जगाउनको लागि के कस्ता उपाय अप्नाउनु पर्ला, समराइज गर्न हार्दिक अनुरोध गर्दछु।
सामान्य तरिका गऱ्यो भने पुग्छ, किनभने अहिलेको केटाकेटीहरूले सोच्न जानेका छन्। प्रविधिले गर्दाखेरि उनीहरूले चाहिँ कल्पना असाध्यै छिटो गर्छन्। त्यो कल्पनामा हामीले कहीँ यथार्थ त्यो हावादारी हो भन्नु चाहिँ नि हुँदैन। स्याबास, राम्रो कल्पना गर्यौ, तर त्यसलाई कसरी सम्भव बनाउने हँ? यति टाउकोमा हालिदिने बित्तिकै कल्पना पनि उसैको, सम्भावना पनि उसैको। अब लगानी कहाँनिर हो भनेर भने चाहिँ लगानी र त्यसपछि गएर अगाडि बढाउने भन्ने किसिमको कुरोहरू गऱ्यो भने पुग्छ। जस्तो म उदाहरण दिन्छु, झापाको एउटा किसानको ऊ देखिरहेको थिएँ मैले, 75-76 वर्षको मान्छे, उहाँले चाहिँ के गरिरहनु भयो भनेर भन्दाखेरि त्यो आफ्नो त्यो के भन्छ त्यो टेम्पूको अगाडिपट्टि फ्यान राखेर, पङ्खा राखेर कसरी घुमाउन सकिन्छ हवाईजहाज जस्तो भन्ने चिन्तन चाहिँ गरेर लागिरहनु भएको छ। बच्चाहरूलाई ढङ्गलाई पनि हेरेँ मैले, बच्चाहरूले हेलिकप्टर उडाएर आफूसँग भएका सामग्रीहरू खर्च गरेर बच्चाहरूले हेलिकप्टर उडाएका पनि छन्। बच्चाहरूले नै त्यो के भन्छ कृत्रिम मान्छे बनाएर त्यो मान्छेलाई चाहिँ ल तिमी यसरी काम गर भनेर रोबोटको चिन्तनहरू पनि गरेका छन्। तर हामीले कहाँनिर हाल्न सकेनौँ, उनका कुरामा टाउकोमा के हाल्न सकेनौँ भनेर भनेदेखि ल रोबोट त बनायो, तर यो रोबोट भारी बोक्ने बनोस् है, रोबोट त बनायो, यो रोबोट हलो जोत्ने बनोस् है। हलो जोत्ने रोबोट भयो भनेदेखि त हलो पनि बच्यो, रोबोटले प्रविधि ल्यायो, त्यसपछि गएर चाहिँ उसले गोरुलाई पनि काम लायो। अब सोचौँ न, त्यो किसिमको कुराकानी केही त सोच्न सकिन्थ्यो नि त।
यसरी हामीले सोचाउने किसिमको क्रम गर्ने बित्तिकै युवाहरूले नै बाटो ल्याउँछन्, किनभने नयाँ पुस्ताले नयाँ कुरा देखाएको छ, पुरानो पुस्तासँग अनुभव छ, दुईटाको अनुभव भनौँ न, आफ्नै खेतमा उब्जाएर खानुपर्छ भन्ने पुर्खा त कति राम्रो थियो भने उत्तम खेती, मध्यम व्यापार, अधम नोकरी चाकरी भनेर पुर्खा त बारम्बार भनिरहेको थिए त। उनले भनेको खेती नै सबभन्दा राम्रो हो भनेर त आज हो र भने कति वर्षदेखि भनिरहेको छ। अहिले पनि त हामीले खेतीबाट नकमाएदेखि कहाँबाट कमाउने हो? खेती पानीमा गर्ने हो कि खेती हावामा गर्ने हो कि खेती चाहिँ नि के भन्छ जमिनमा गर्ने हो भन्ने विवाद होला होइन। जुन देशमा जमिन कम छ उसले पानीमा गर्ला वा हावामा गर्ला, जुन देशमा जमिन पर्याप्त छ त्यहाँ जमिनमा गर्ला, जुन देशमा बालुवै बालुवा छ त्यो बालुवै बालुवा छ भन्दै त्यो बालुवामा कसरी खेती गर्ने भनेर भन्ने चिन्तन उसले गर्ला, त्यो त अर्को विषयवस्तु हो। यसरी चिन्तन गराउने संस्कृति हामीले पसायौँ भने मलाई के विश्वास छ भने युवाहरूले यहीँ ठाउँ देख्छन्, उनले अनेक उपाय निकाल्छन्, त्यो उपायमा हामी मजासँग सक्छौँ। उदाहरणको लागि भनौँ, नेपालीलाई सस्तोमा राम्रो र तातो कपडा चाहिन्छ। ल कसरी सस्तो र तातो राम्रो कपडा हुन सक्छ? यो चाहिँ तिमीहरूलाई गृह कार्य, यो चाहिँ तिमीहरूलाई के भन्छ जिम्मेवारी वा परियोजना कार्य, जे जे भनिदिने भयो नि, त्यो भनिदिने बित्तिकै युवाहरूले रातभरि लाएर सोध्छन् के हुन सक्ला भन्ने। अब उनले के गर्छन्, लुगा कसरी बन्दो रहेछ भने त्यसको पनि गुगलमा खोज्छन्, त्यसपछि त्यो लुगामा के चाहिँ थपिदियो भन्दै तातो हुन्छ त्यो पनि उनले खोज्छन्, के चाहिँ थपिदियो भन्दै त्यो सस्तो हुन्छ त्यो पनि उनले खोज्छन्। यो सबै खोजिसकेपछि त एउटा बनाइहाल्छ, जो चाइनिजहरूले बनाएको जस्तो। अहिले यसो विचार गर्नुहोस् त, एउटा सुरुवाल लगाइदियो भनेर भन्दै बर्खा के अरे हिउँदलाई पनि तातो हुने किसिमको ढङ्गको सुरुवाल चाइनिजले बनाएको, त्यो कहाँ कपडा त्यो कटनको हो र होइन नि, त्यो के भन्छ कृत्रिम फाइबर होला अथवा चाहिँ नि त्यो काठको धुलो होला अथवा चाहिँ के के होला, अनेक चिज मिसाएर बनान हो। यो किसिमको बुद्धि चाहिँ नि केटाकेटीलाई हुन्छ। अब त्यसको निम्ति चाहिने एउटै सामान्य चिज हो, त्यो सृजनशील हुनको निम्ति चाहिने फन्ड। जस्तो महावीर पुनले भन्नुभयो जस्तो, ल पैसा चाहिँ नि म खोज्छु, विचार चाहिँ नि तिम्रो भन्ने महावीर पुनहरू जस्ता मान्छेहरू चाहिँ थुप्रै चाहियो। त्यति भयो भनेदेखि मलाई लाग्छ युवाहरूले नै गर्ने हो गर्छन्।
धेरै धेरै धन्यवाद डाक्टर साहब, हजुरले अमूल्य समयका बावजुद पनि आफ्ना विचारहरू र वास्तवमा शिक्षण सिकाइलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने आफ्नो विचार व्यक्त गर्नुभएको। हजुरका अथाह विचारहरू छन्, तर पनि समयको पाबन्दीको कारणले गर्दाखेरिमा हामीले फेरि अर्को एपिसोडमा हजुरलाई आमन्त्रण गरी हजुरको अमूल्य विचारहरूलाई हामी पस्कनेछौँ। हजुरप्रति हार्दिक आभार व्यक्त गर्दै छठको हार्दिक मङ्गलमय शुभकामना।
धन्यवाद, धन्यवाद, मलाई पनि अवसर दिनुभयो, यसको निम्ति आभार व्यक्त गरेँ। नमस्कार।